Hello, welcome back to the my channel. सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो छुट्टी छ। सो आज चाहिँ मेरो अपार्टमेन्टको दिदीहरूसँग, भाइहरूसँग चाहिँ हामी बाहिर गेट आउट, होइन, आउटडोर केही पिकनिक जस्तो हामी गर्नेछौँ। पोर्चुगलको बेलेम भन्ने ठाउँमा हामी जाँदैछौँ है। त्यहाँ के के हुन्छ, कसो हुन्छ, सबै देखाउँदै लानेछु। सबैले थाहा नै होला, अहिले पोर्चुगल, युरोपतिर अब समर लागेछ। प्रायः अब जहाँ पनि समर लागिसकेछ। अब समरमा त्यहाँको अवस्था के कस्तो छ होइन, फर्स्ट टाइम यो वर्षको समर आएको छ। यो वर्षको समर कसरी स्पेन्ड गर्ने भने आजदेखि मेरो समर सुरु हुँदैछ है। अब आउने दिनहरूमा पनि म जान्छु, कति जान्छु, म सबै तपाईँहरूलाई देखाउँदै जाने नै छु। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है। मेरो गेटअप चाहिँ यस्तो टाइपको छ आज होइन। मेरो गेटअप खासै छैन, यत्तिकै जाने सोचमा छु। How I look होइन, ठिकै छ जस्तो छ, तर I don't know how it's looking, looks likes, but I hope होइन, हिरो नै छ। Let's go. ल अब हामी चाहिँ निस्केको बाहिर। अब बाहिरको माहौल के कस्तो छ लेट्स होइन हेरौँ के कस्तो छ। अनि बाहिर अब कस्तो हुन्छ सबै देखाउने छ। हामी लागिसकेको छौँ। हामीले चाहिँ अब मार्केटमा थोरै सामानहरू, के के खानेकुराहरू सामानहरू किनेर लान्छौँ अनि त्यहाँ चाहिँ बसेर खान्छौँ। लेट्स होइन हेरौँ के कस्तो हुन्छ। मैले नेपालबाट आएको छुर्पी खाँदैछु। एकजना दिदी आउनुभएको रहेछ, उहाँले लिएर आउनुभएको। नेपालको एकदमै चर्चित। हामी चाहिँ बेलेम आइसकेको छौँ गाइस। साथी हो, बेलेमबाट यस्तो भ्यू देखिन्छ अगाडिको। ओ त त्यो नाभीको भ्यू जस्तो लागिरहेछ। पोर्चुगिज नाभी सिप होला। बब्बाल देखिन्छ ठाउँहरू चाहिँ बब्बाल छ। अनि यस्तो छ। यस, I hope Nepal पनि छिटै यस्तै डेभलप हुन्छ। तर नेपाल डेभलप हुन निकै नै गाह्रो छ, किनभने नेपालमा चाहिँ हामी जनता शिक्षित छैनौँ। शिक्षित भए पनि घुसखोरी नै चल्छ। हेर्नुहोस् बेलेम खतरा छ, त्यहाँ परेड हानिरहेछ, हाम्रो रेस्पेक्टिभ पुलिसहरू हुनुहुन्छ त्यहाँ। माथि पुरै तैनात अवस्थामा छ। अनि पुरै यहाँ चाहिँ परेड चलिरहेछ। यस्तो छ, बब्बाल रहेछ। हामी चाहिँ यस्तो घुम्न आएको छौँ होइन, एकदमै रमाइलो छ। आज हल्का घाम नि लागिरहेछ, अनि घाम लागिरहेछ, जे होस् रमाइलो भइरहेछ। कस्तो दामी बब्बाल हालेको माथि ब्रिजहरू बब्बाल हालेको छ। यस्तो बब्बाल बनाएको हेर्नु त, पोर्चुगलको ठाउँ यस्तो बब्बाल छ। एक्ज्रेस एकदमै टुरिस्टहरूको लागि पपुलर छ होइन, त पपुलर छ, एकदमै रमाइलो छ घुम्नलाई बस्नलाई होइन, फ्रिडम छ, हरेक कुरा छ। सो एकदमै राम्रो छ पोर्चुगल। भावी दिनहरूमा झन् अझ राम्रो हुनेछ एक्सपेक्ट गरौँ होइन। अनि एकदमै रमाइलो छ, सबैजना आउन चाहने हुनेहरूले बाहिर पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ लिस्बोनको बेलेम टाउन हो। यो चाहिँ फाइनल्ली हामी चाहिँ बेलेम आइसकेको छौँ। बेलेममा चाहिँ तपाईँहरूलाई आज म के देखाउँछु भने तपाईँहरूलाई ठुल्ठुलो तोप देखाउन गइरहेको छु। यो तोपले हान्यो भने चाहिँ नेपाल चाहिँ पुरै ध्वस्त हुनेछ, एकैचोटिमा नेपाल चाहिँ ध्वस्त हुनेछ। हेर्नुहोस् यत्रो ठुल्ठुलो गोली यहाँबाट निस्किन्छ। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ म्युजियम हो पुरै। साल्दादो पोर्चुगिज आर्मामेन्टो दिभर्सो है। यो चाहिँ एकदमै रमाइलो ठाउँ छ, सबैजनालाई आउनको लागि म रिफर गर्छु। यस्तो तोपले हान्यो भने नेपाल एकै टाइममा सखाप। हेर्नुहोस्, हेर्नुहोस्, तपाईँहरू बेलेम हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, बेलेम भन्ने ठाउँ चाहिँ यस्तो छ। समुद्रको बिचमा गएर यो मन्दिर बनाएको छ। कहाँ बस्ने हो? यो चाहिँ एकदमै म्युजियम हो, म्युजियम रहेछ यहाँको पपुलर। यस्तो हान्यो भने नेपाल त एकैचोटिमा ध्वस्त हुन्छ। हेर्नुहोस्, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, एकदमै टुरिस्टहरू आइसकेको छ होइन। धेरैजना आउँछन् मान्छेहरू यहाँ हेर्न, घुम्नको लागि भए पनि, हेर्नको लागि भए पनि, यहाँको बारेमा बुझ्न, सबै बुझ्नको लागि आउँछन्। अनि हेर्नु, भिजिट गर्न पनि एकदम ठाउँ चाहिँ रमाइलो छ, एकदमै फ्रेस हुन्छ माइन्ड होइन, एकदमै रमाइलो छ, सफा छ। हेर्नुहोस्, हेर्नुहोस्, तपाईँहरूले जे भन्नुहुन्छ पोर्चुगल एकदमै राम्रो छ, एकदमै सफा छ, घुम्नको लागि टुरिस्टहरूको लागि एकदमै राम्रो ठाउँ छ। अनि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने तपाईँहरू पनि भिजिट भिसा, अहिले त अब यहीँको वर्किङ भिसा अनि अरू अरू D1 भिसाहरू चाहिँ बन्द भइसकेको अवस्था छ। यहीँ आएर कार्ड सार्ड बनाउँछु भन्ने चाहिँ सम्भव छैन, तैपनि तपाईँहरू आएर घुमेर भिजिट भिसामा चाहिँ आउन सक्नुहुन्छ, एकदमै राम्रो छ। यो प्लेन चाहिँ पहिला नेपाल आइपुगेको थियो अरे, 1987तिर यो जहाज चाहिँ नेपालमा आएको थियो अरे भन्ने सुनेको छु। यो आर्मीको प्लेन हो। एकदमै रमणीय सिभरको दृश्य छ यहाँ। यो चाहिँ बब्बाल लागेको छ यो सिप चाहिँ। पोर्चुगलको सिप किन्नु पऱ्यो पछि गाइज, के भन्नुहुन्छ? यो ठाउँ छ, यतापट्टि मेट्रो जानेछ। विकास भनेको के हो भन्ने कुराहरू चाहिँ यहाँबाट नि हामीले सिक्नुपर्छ। के हुन्छ विकास? नेपालमा विकास भन्नेहरूले एक्चुअली यो ठाउँलाई देखेर तपाईँहरू के भन्नुहुन्छ, कस्तो चाहिँ विकास हुनुपर्ने हो भन्ने तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले सोच्नुहोला समुद्र भएर मात्र विकास भएको भन्ने, तर होइन। यो चाहिँ एकदमै समुद्र छ तर अलिक टाढो छ है। यो चाहिँ काटेर बनाएको आर्टिफिसियल समुद्र हो है। यो चाहिँ यदि भ्रष्टाचार बिना नै विकास गर्ने हो भने हरेक कुरा सम्भव छ भन्ने उदाहरण चाहिँ योबाट नै सबैले जान्न जरुरी छ। नेपाली जनताहरूले विकास के हो भन्न बुझ्न जरुरी पनि छ। यतिकै लैलैको भरमा, एआईको भरमा विकास हो भनेर दौडिनु चाहिँ एकदमै मूर्खता हुन्छ जस्तो लाग्छ मलाई। सो यो देखेर पनि नेपाली जनताहरूले र यो भिडियो सुनेर पनि नेपाली जनताले बुझ्न जरुरी छ विकास भन्ने के हो भन्ने कुरा कतिपय नेपाली जनताले बुझेकै छैन अहिलेसम्म। भन्यो भने अहिले नेपाल विकास भन्ने कुराहरूको सन्दर्भमा हेर्ने हो भने विकास त परै जाओस्, बेसिक आधारभूत कुराहरू नै पुगेको मैले देखेको छैन। त्यो भएको कारणले विकासको डेफिनेसन र जुन मान्छेहरूले भनिरहेछन् विकास भनेर, त्यो चाहिँ निकै बुझ्नु जरुरी छ जस्तो लाग्छ। यो प्रोपर्टीहरू चाहिँ सबै मेरो है। तपाईँहरूलाई चाहियो भने तपाईँहरूलाई एउटा 1 लाख युरोमा सबै तपाईँहरूलाई। मेरो प्रोपर्टी हेरिदिनुहोस् कति धेरै छ मेरो प्रोपर्टी। पोर्चुगलको एउटा म चाहिँ बिलिनियरै नै हो। तपाईँहरूले नपत्याए यहाँ हेर्नुहोस्, ऊ तल एकजना मैले ड्राइभरलाई खटाएको छु, सेक्युरिटी गार्ड हो। मैले चाहिँ यसो कोही केही रिपेयर सिपेयर गर्ने यताउता।
अर्को मेरो गाडी पनि यहाँ गइसकेको छ। यो बिलियन अफ डलरको प्रपर्टी चाहिँ हाम्रो दिदीले कसैलाई दिन चाहनुहुन्छ भने, यदि लिन चाहनुहुन्छ भने उहाँले पुरै डोनेट गर्ने कुरा गर्नुभएको छ।
आधी भाग चाहिँ म डोनेट गर्छु।
तपाईँहरू इच्छुक हुनुहुन्छ भने सम्पर्क राख्नु होला। हाम्रो दिदीको म्यानेजर चाहिँ मै हो, मलाई कन्ट्याक्ट गर्न आउनु सक्नुहुन्छ र म तपाईँहरूलाई सबै यो प्रपर्टी चाहिँ डोनेसनको रूपमा तपाईँहरूलाई हस्तान्तरण गर्दैन। यो चाहिँ मेरो प्रपर्टी हो, बिग्रेर थन्किरहेको छ, पैसा नभएर रिपेयर गर्न सकेको छैन, सबै माथि थन्किएर बसिरहेको छ। हेर्नुहोस्, अब पैसा केही महिनापछि आएपछि म सबै यो रिपेयर गर्नेछु अनि तपाईँहरूलाई फेरि पनि सुविधा दिनको लागि म ग्राउन्डमा समुद्रमा उतार्नेछु यसलाई है। सबै मेरो प्रपर्टीहरू चाहिँ अहिले बिग्रिरहेछन्। यहाँ हेर्नुहोस्, कन्टेन्ट बुकवाला, जिडाङ्सकोवाला सबै अहिले बिरामी भएको छन् मेरो प्रपर्टीहरू। मेरो प्रपर्टीहरू पछि बनाइसकेपछि म फिल्म उतार्नेछु। यो पोन्ते दे 25 भन्ने यो समुद्रमाथिको पोर्चुगल स्थित पुल हो। यो हेर्दा छोटो देखिए तापनि यो चाहिँ 1 किलोमिटर होला है, 1 किलोमिटर त छ नि, 1 किलोमिटरको दूरी होला।
पारी जानु धेरै लामो यो।
पारी गएपछि चाहिँ अल्मेदा निस्किन्छ। यो चाहिँ अल्कन्त्रा हो होइन, एकदमै ऐतिहासिक ठाउँ हो यो पनि। पोर्चुगलको अल्कान्त्रा भन्ने चाहिँ एकदमै यो बिजनेस स्पट हो, एकदमै के भन्छ त्यसलाई। यो प्रिन्सेस क्रुजमा स्पेनको राजकुमारी लियोनर पनि यात्रा गर्दैछ, जुन चाहिँ प्रिन्सको क्रुज हो। यो चाहिँ प्रिन्स हेर्न चाहनुहुन्छ भने। अहिले म चाहिँ 15 तला माथिको यो ब्रिज छ, मुनि चाहिँ समुद्र छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तल चाहिँ 15 तलाभन्दा मुनिको सडक यतापट्टि देख्न सक्नुहुन्छ भने यतापट्टि मेट्रो स्टेसन अनि यतापट्टि चाहिँ सनसेट हुँदैछ। अनि यता पनि 15 तला माथिको मुनिको रोड हो। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ मेट्रो स्टेसनको, मेट्रो कम्बईको रोड हो होइन, लिफ्ट। अनि यतापट्टि यो चाहिँ सेक्युरिटीको लागि राखेको छ। अनि यतापट्टि पनि ट्याक्क रोड छ, एकदम बवाल छ। अब हामी चाहिँ यो ठाउँ छोडेर राखेर हामी घर फर्किँदैछौँ, किनभने हामी यो ठाउँमा धेरै बसिसकेका छौँ। हेर्नुहोस्, यो ठाउँ छ एकदमै रमाइलो छ, एकदम रमाइलो भयो। हामीले धेरै कुराहरू एक्सपिरियन्स गऱ्यौँ यो ठाउँमा आएर, धेरै कुराहरू बुझ्यौँ अनि रमाइलो पनि भयो। आजको दिन पनि एकदमै शुभ रह्यो, राम्रो भयो होइन। अब हामी जाँदैछौँ आफ्नै गन्तव्य स्थलतिर। लास्टसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। आजको भिडियोमा अझै पनि बवाल हुनेछ। अब बेलुकाको प्लानहरू पनि टनै छ, सबै भिडियोहरू हेरेर साथ दिनुहोला, एकदमै बवाल हुनेछ भित्र पनि। अब हामी चाहिँ कम्बोईको लागि हामी प्रस्थान गर्दैछौँ। यो कम्बोई लिक यतापट्टि छ, यतापट्टि आउँछ चाहिँ काइस काइस जाने बाटोमा हामीले कम्बोई वेटिङ गर्नेछौँ। कति बेला आउँछ हेरौँ, जस्ट वाच।